हाजिर गर्छन्, टाप कस्छन्। सांसदको गैर जिम्मेवारी नमुना। सांसद खोज्दै सभामुख, नाम बोलाउँदा बैठकमा छैनन्। संसदमा सांसद छैनन्, हाजिर गरेर कहाँ जान्छन् जनप्रतिनिधि? संसद बैठक चलिरहेको छ, सभामुखले सांसदको नाम बोलाउँछन्, तर सांसद सभाकक्षमै छैनन्। फेरि नाम बोलाइन्छ, बेपत्ता। यतिसम्म कि महत्त्वपूर्ण विधेयक निर्णयार्थ पेश गर्ने बेलामा गणपूरक सङ्ख्या नै पुग्दैन। प्रश्न उठ्छ, जनताको प्रतिनिधित्व गर्न निर्वाचित सांसदहरू संसदमा हाजिर गर्न मात्रै आउँछन् कि काम गर्न पनि? आज हामी एउटा यस्तो नयाँ प्राविधिक चमत्कारको कुरा गर्दैछौँ जसले नेपाली राजनीतिमा एक नयाँ कीर्तिमान कायम गरेको छ। त्यो हो हाटा प्रविधि। हाटा अर्थात् हाजिर गर्ने र टाप कस्ने। जनताले मत दिएर पठाएका हाम्रा माननीय सांसदहरू संसदमा छिर्छन्, झुक्किएर भए पनि हाजिरी खातामा हस्ताक्षर ठोक्छन् र त्यसपछि कसैले पत्तै नपाउने गरी गायब हुन्छन्। मङ्गलबार प्रतिनिधि सभामा देखिएको दृश्यले यो हाटा प्रविधिलाई पुनः एकपटक देशकै नम्बर 1 स्टन्ट साबित गरिदिएको छ। घटना मङ्गलबारको हो। कार्यसूची थियो खानी र खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस्, देशको प्राकृतिक स्रोतसँग जोडिएको गम्भीर विषय। उपसभामुख रुबी ठाकुरले विधेयकमाथि बोल्नका लागि सांसद रिना उप्रेतीको नाम लिनुभयो। एक पटक, दुई पटक, तीन पटक, तर रिना उप्रेती सभाहलमा हुनुहुन्न थियो। त्यसपछि पालो आयो तयारी अवस्थामा रहन भनिएका सांसद अरविन्द शाहको। उहाँको पनि नाम 3 पटक गुन्जियो, तर उहाँ पनि गायब। त्यसपछि सांसद गङ्गालक्ष्मी अवालको नाम बोलाइयो। स्थिति ठ्याक्कै उस्तै। एकपछि अर्को नाम बोलाउँदा सांसदहरू हावामा बिलाएपछि संसदमै हाँसोको फोहोरा छुट्यो। तर प्रश्न उठ्छ, यो हाँस्ने विषय हो कि नेपाली जनताको करमाथि भइरहेको भद्दा मजाक? काङ्ग्रेस सांसद निष्कल राईले गणपूरक सङ्ख्यामाथि प्रश्न उठाएपछि 3 मिनेटसम्म संसदमा घन्टी बजाइयो, तर 69 जना हुनुपर्ने ठाउँमा जम्मा 61 जना मात्रै भेटिए। परिणाम खानी विधेयक सम्बन्धी छलफल एक साताका लागि धकेलियो र सभामुख डोल प्रसाद अर्यालले बैठक नै स्थगित गर्नु पर्यो। यदि तपाईलाई लाग्छ यो रोग संसदको मुख्य बैठकमा मात्रै छ भने तपाई गलत हुनुहुन्छ। विषयगत समितिहरू झन ठुला हाटा सेन्टर बनेका छन्। गत 29 वैशाखको सार्वजनिक लेखा समितिको बैठकलाई नै हेरौँ। बिहान 10 बजे तय भएको बैठक 25 मिनट ढिलो सुरु भयो। सुरुमा 24 जना सांसदहरूको उपस्थिति रहेको थियो। समिति सचिव एकराम गिरीले समितिको क्षेत्राधिकारबारे ब्रिफिङ गरिरहनु भएको थियो। सचिवको प्रस्तुतिकरण चलुन्जेल सांसदहरूको हाजिरी भइरहेको थियो, तर प्रेजेन्टेसन सकिनु र माननीयहरूको टाप कस्ने क्रम सुरु हुनु एउटै समयमा पर्यो। सवा घण्टा चलेको बैठकको अन्त्यमा सभापति भरतबहादुर खड्काले बोल्दै गर्दा 24 मध्ये जम्मा 11 जना मात्रै बाँकी थिए। 13 जना माननीयहरू हाजिर गरेर कहाँ हराउनु भयो? सायद कुनै महत्त्वपूर्ण चियापान र भत्ता बुझ्ने काउन्टरतिर। प्रतिनिधि सभामा 182 जना सांसद सत्तापक्ष रासपाकै छन्। सदन चलाउने मुख्य जिम्मेवारी उहाँहरूकै हो। तर नयाँ राजनीतिको नारा दिने रासपाका सांसदहरू पनि यो हाटा दौडमा पछाडि परेका छैनन्। यसअघि 22 असारमा श्रम महासम्बन्धी प्रस्तावमा बोल्न नाम टिपाएका रासोपा सांसद सृष्टि भट्टराई र काङ्ग्रेस सांसद सन्तोष सुब्बा दुवैजना नाम बोलाउँदा गायब भएका थिए। अचम्मको कुरा त के छ भने अहिले रासोपाले आफ्नै सांसदहरूको उपस्थिति घट्दै गएको भन्दै आन्तरिक अध्ययन सुरु गरेको छ। सचेतक प्रकाश चन्द्र परियार र क्रान्ति शिखा धिताललाई हाजिरी सङ्कलन गरेर प्रतिवेदन बनाउने जिम्मेवारी दिइएको छ। तर जनता सोधिरहेका छन्, हाजिरी हेर्न अध्ययन नै गर्नुपर्छ र संसद सचिवालयको खाता पल्टाए पुगिहाल्छ नि, कि यो पनि नयाँ स्टन्ट मात्रै हो? संसदभित्रै यो कर्मकाण्डी अभ्यास विरुद्ध आवाज नउठेको भने होइन। साउन 25 गते रासोपा सांसद विपिन आचार्यले संसदमै खरो प्रश्न राख्नुभयो। मैले धेरै पटक यो संसदीय अभ्यास कर्मकाण्डी भयो भन्दै आएको छु। के हामी सबै सांसदहरू अहिलेको संसदीय अभ्यासबाट खुसी छौँ त? उहाँले संसदीय सुधार समिति गठन गरेर सांसदहरूको उपस्थिति, संशोधनको गुणस्तर र शून्य समयका कुराहरूको सम्बोधनबारे समीक्षा गर्न माग गर्नुभएको छ। तर समीक्षाको प्रतिवेदन बन्नुअघि नै सांसदहरूको पलायन रोकिने कुनै छाँटकाँट छैन।
जनताले आफ्ना दुःख, पीडा र समस्याको समाधान खोज्न सांसदहरूलाई संसदमा पठाएका हुन्। तर हाम्रा माननीयहरूका लागि संसद केवल हाजिरी ठोक्ने र भत्ता पकाउने थलो बनेको छ। शीर्ष नेताहरूको उपस्थिति 100% कहिल्यै हुँदैन। दुई तीनवटा बैठक भए पहिलो बैठकपछि कुर्सीहरू क्रमशः रित्तिँदै जान्छन्। नाम टिपाएर बोल्ने बेलामा टाप कस्ने यो हाँटा संस्कृतिले संसदीय लोकतन्त्रको उपहास गरिरहेको छ। यदि सांसदहरू यसरी नै संसद छोडेर भागिरहने हो भने जनताले पनि सोच्ने बेला आएको छ। हाटा सांसदहरूलाई आउँदो चुनावमा टाप कसरी खुवाउने? आजका लागि समाचार यति नै। हेर्दै गर्नुहोस्। नमस्कार।